दुःखद घडीमा उपस्थित आदरणीय शोकाकुल परिवारजन,
छ नि यो दुईटा हड्डीको बिचमा जुन ग्याप छोडिन्छ नि, त्यत्रो यो फाटिसक्यो
बन्धु बान्धव, छरछिमेकी, इष्टमित्र र यस
हो कि। यो धेरै फाट्नु पनि हुँदैन, यो ट्याक्क जोडिनु हुँदैन क्या, टुक्क हलचल गर्ने किसिमको चाहिँ हुनुपर्छ।
खुलाल बस्नेत समाजको तर्फबाट संवेदना लिएर उपस्थित हुनुहुने जिल्ला समितिका आदरणीय उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत पदाधिकारीहरू, त्यस्तै हामी बिर्तामोड नगर खुलाल बस्नेत समाज बिर्तामोड नगर समितिको तर्फबाट जिल्ला अध्यक्ष हाम्रा योगेन्द्र बस्नेत लगायत म रत्न बस्नेत सचिव।
यो यसो टुप्पो देख्नुभयो नि, यो सबै पलाइसक्यो, यो टुक्क बाथ।
आज हामी यस खुलाल बस्नेत सेवा समाजका आदरणीय धनञ्जय आश्रम व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष ज्यूको चाहिँ लगायत उहाँका दाजुभाइ, दिदीबहिनी, भाइ बुहारी लगायत सम्पूर्णको चाहिँ उहाँहरूको परिवारमा पर्न गएको यस दुःखद घडीमा चाहिँ उपस्थित भएका छौँ। र आज चाहिँ उहाँको दशौँ पुण्यतिथिको अवसरमा चाहिँ हामी खुलाल बस्नेत बन्धु समाज बिर्तामोड नगर समितिबाट ल्याइएको यो संवेदना पत्र चाहिँ म वाचन गर्न गइरहेको छु। परलोक गमन हुनुहुने हाम्रा श्रद्धेय पिताको चाहिँ वैकुण्ठवास होस् र उहाँको आत्माको चाहिँ चिर शान्ति होस् भन्ने कामना र शोकमा पर्नुहुने सम्पूर्ण आदरणीय उहाँका परिवारका सदस्यज्यूहरूमा चाहिँ धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने कामनासहित यो बिर्तामोड नगर समितिबाट ल्याइएको यो संवेदना पत्र वाचन गर्ने अनुमति चाहन्छु। जन्मने अवश्य मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि शोक गर्नु अयोग्य छ। भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय शेरबहादुर बस्नेत, जन्म विक्रम सम्वत 1991 श्रावण 14 गते, स्वर्गारोहण विक्रम सम्वत 2081 साल चैत 7 गते। हाम्रा खुलाल बस्नेत बन्धु समाजका सदस्य तथा धनञ्जय आश्रम कोटिहोममा लामो समयसम्म अध्यक्ष पदमा रही भवन निर्माण साथै पूर्व संरक्षक लक्ष्मण बस्नेत लगायत सपरिवारका पूजनीय पिता शेरबहादुर बस्नेतको मिति 2081 साल चैत 7 गते बिहिबार रातिको 10:45 बजेको समयमा 91 वर्षको उमेरमा आफ्नै निजी निवासमा भएको असामयिक निधनको घटनाले हामी खुलाल बस्नेत नगर समिति झापा स्तब्ध र मर्माहत भएका छौँ। धनकुटा जिल्ला भिरगाउँ निवासी पिता नरबहादुर र माता गङ्गामाया बस्नेतको कोखबाट 1991 साल श्रावण 14 गतेका दिन जन्म भई धनकुटा जिल्ला फलाटे निवासी पिता गिरिराज कार्की एवं माता विष्णुमाया कार्कीकी कान्छी छोरी टिकामाया कान्छीसँग पवित्र विवाह बन्धनमा बाँधिनु भएको थियो। जीवनयापनको क्रममा विक्रम सम्वत 2023 सालदेखि मोरङ उर्लाबारी वडा नम्बर 7लाई कर्मथलो बनाई स्थायी रूपमा बसोबास गर्दै आउनु भएको थियो। सरल स्वभाव, मृदुभाषी, मिलनसार, समाजसेवामा सदा अग्रसर रहनुभएका विकासप्रेमी एवं कर्मठ व्यक्तित्वका धनी स्वर्गीय शेरबहादुर बस्नेतको आत्माको चिर शान्तिको साथै वैकुण्ठवासको कामना गर्दै शोकमा रहनुहुने छोरा बुहारीहरू लक्ष्मण, यामकुमार, देवेन्द्र, कृष्णकुमारी, केदार लक्ष्मी बस्नेत, छोरी ज्वाइँहरू सीता, हेमकुमार कार्की, बिन्दु, कृष्णराज भण्डारी र कल्पना भण्डारी, 9 नाति, 9 नातिनी, 8 पनाति, 7 पनातिनी लगायत सम्पूर्ण शोक सन्तप्त बस्नेत परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। खुलाल बस्नेत नगर समिति बिर्तामोड झापा, योगेन्द्र बस्नेत अध्यक्ष, रत्न बस्नेत सचिव। अब यो संवेदना पत्रलाई हस्तान्तरण गर्नका लागि बिर्तामोड नगर समितिका अध्यक्ष आदरणीय योगेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दछु।
समवेदना बिर्तामोड नगर समिति जिल्ला झापाबाट समवेदना पत्र लिएर आयौँ हामीले।
अब हामीले वाचन जिल्ला नगर समिति सचिव रत्नबहादुर बस्नेतले वाचन गर्नुभयो।
मिल्यो भने शनिबारै कोसिस गरौँला।
रत्नबहादुर बस्नेतले जिल्ला झापाको तर्फबाट वाचन गर्नुभयो। अब परिवारमा धैर्य धारण गर्ने
ल।
आजको सभा हामी यही विषयमा सक्छौँ।
खुलाल बस्नेत समाज झापा जिल्ला कार्य समिति र खुलाल बस्नेत समाज बिर्तामोड नगर कार्य समितिबाट पाल्नुभई हाम्रो दुःखको घाउमा मलमपट्टि समेत गरिदिनु भएकोमा हामी आभारी छौँ। र हाम्रो पिताजीको स्वर्गीय बुवा शेरबहादुर बस्नेतको 13औं पुण्यतिथि चैत्र 19 गते मङ्गलबार पर्ने हुँदा यहाँहरू सबै उपस्थित भएर प्रसाद ग्रहण गरिदिनुहुन्छ भन्ने आशा लिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। ए भर्खर 4 दिन पो हुँदैन।
कुन भाइ पो पर्नुभयो? यसो परिचय होस् भनेर नि। माइलो। हजुर हजुर, देवेन्द्र बस्नेत।
माइलो देवेन्द्र बस्नेत।
हजुर। ए कति उमेर पुग्नुभयो?
मैले 64मा हिँड्दैछु।
64। घर चाहिँ यहाँकै पल्लो? उ त्यो पल्लो, उ त्यो पल्लो चाहिँ?
यही होइन, उयो
ए यही नै। ए पल्लो। यहाँ दुइटा छ नि त है। हजुर चाहिँ?
म कान्छु।
ए कान्छु।
यो कान्छाको घर।
के पो हजुरको शुभ नाम?
मेरो नाम केदार।
ए
हजुर,
हस् हस् हुन्छ नि। कति पुग्नुभयो?
म अहिले 54 वर्ष,
ए कति? हजुर कति दाजुभाइ कति दिदीबहिनी पो हजुरहरू?
27 सालको। 3 भाइ दाजुभाइ, 3टी दिदी बहिनी, भाउजू बुहारी गर्दा 3जना, जम्मा 9जना छौँ।
तिन भाइ दाजुबहिनी। हजुर। ए 9जना अहिले। हजुर। हजुरहरू यसो परिचय भनिदिनु न।
ऊ माइली दिदी अनि कान्छी बहिनी, ठुल
उहाँ
जेठी भाउजू, माइली भाउजू,
दिदी
होइन।
कान्छी बुहारी।
हजुर।
उहाँ जेठी दिदी, म माइली बुहिनी, ऊ कान्छी बुहिनी।
ए होइन, यसो नामै भनिदिनु, नामसहित भनिदिनु त यसो
यस्तो नाम? नाम चाहिँ
हेमकुमारी बस्नेत होइन,
हजुर।
बुवाकी जेठी बुहारी भन्नु न आफू।
बुवा के जेठी बुहारी म माइली बुहारीको
जेठी बुहारी हुन्छ। हजुर।
म कृष्ण कुमारी बस्नेत।
ए नाम भनिदिनु भयो? ए हजुर,
म जेठी छोरी सीता कार्की जेठी छोरी।
यहाँ कान्छी बुहारीको भन्नु नि पहिला।
जेठी छोरी उहाँ?
म कान्छी छोरी कल्पना भण्डारी।
ए उतापट्टि।
म माइली छोरी कल्पना भण्डारी, कान्छी बुहारी।
हजुर हजुर
ए बिन्दु भण्डारी। म
म कान्छी बुहारी, बुवा यहीँ हुनुहुन्थ्यो।
हजुर। ए ए कतिजना छोराछोरी छन् यहाँ चाहिँ?
कान्छी बुहारी लक्ष्मी बस्नेत। मेरो छोराछोरी चाहिँ एउटा छोरा दुईवटा छोरी।
हजुर। ए एउटा छोरा दुईवटा छोरी।
हजुर, दुईवटा छोरी।
ए अनि छोरीहरू चाहिँ को को भन्नुभयो? 3जना?
छोरी उहाँ जेठी, माइली, कान्छी।
वा सीता कार्की, कल्पना भण्डारी, बिन्दु भण्डारी।
ए घर चाहिँ कता कता हो हजुरहरूको छोरीहरूको चाहिँ?
हाम्रो तिनैजनाको सुनसरी हो, दिदीको प्रकाशपुर, हाम्रो सीतावन दुइटै।
हजुर। ए तिनैजना उतै हुनुहुन्छ। ए
अब हाम्रो माइली नै भन्नुपर्छ भने चाहिँ उहाँको कटुवाल, उहाँ कार्की, म सुयल थापा।
हजुर हजुर। ए ल हवस्, बताइदिनु भयो नामहरू है।
म जेठो लक्ष्मण बस्नेत।
हजुर। कति छोराछोरी पो कति हुनुहुन्छ अहिले?
मेरो 3टा छोरा एउटा छोरी, 2टा नाति 2टी नातिनी, 2टी बुहारी।
ए हुन्छ। हजुर। 23 साल ठ्याक्कै ठ्याक्कै हाम्रो सँगसँगै उस्तै उस्तै मिल्दो रहेछ हौ। 23 सालमै हाम्रो बुवा आमा झर्नु भएको रहेछ
हामी 23 सालमा यहीँ झरेको।
कोलाटोली। हामी चाहिँ बिर्तामोड झऱ्यौँ, यहाँ चाहिँ 23।
यो अलिकति तलतिर मास्तिर मात्रै हो, ठाउँ यही हो, यही वार्डभित्रै।
हजुर, पहिले झर्दाखेरि
अहिले सर्दा पनि
राम्रै ठाउँ रहेछ उर्लाबारी नगरपालिका।
नगरपालिका 7 नम्बर वार्ड।
हजुर।
पाठहरू पढाउने
वैशाखको
यही भइसक्यो। यो महिना चैत होइन, चैत महिनाको होइन, 28 29मा।
अच्छा
त्यसो हजुर यसो 5 मिनटको लागि 2 वर्षको दिनको हिसाबले दिनको कति उतार्ने, कति उतार्ने गर्दाखेरि तपाईँको ब्याज 2.5 लाख
ए बिहा भने
पुण्यतिथि
नगर्ने।
चाहिँ
म चाहिँ हामी दाजुभाइहरू नै हौँ, भिरगाउँले खुलाल बस्नेतहरू।
उहाँ वीरगाउँले खुलाल बस्ने समाजको उहाँ अध्यक्ष
ए ए
हामी भिरगाउँले खुलाल बस्नेत समाज भन्ने छ,
हजुर।
समाज छ।
त्यसको चाहिँ दाजुभाइले यसो बनाइदिनु भएको छ। अनि अगुवा त के भन्नु, यसो अब हाम्रो यस्तै पूजापाठहरू गर्ने हाम्रो काम हुन्छ, त्यसकै यसो चाँजो पाँजो मिलाइदिने।
अगुवा बनाइदिनु भएको छ। ए त्यही त हो नि, आफ्नो धर्म कुल धर्मको संरक्षण।
हो त्यही हो। मुख्य चाहिँ
अध्यक्ष।